दर्शकवृन्द नमस्कार। आज हामी साईकल यात्री कर्ण श्रेष्ठसँग छौँ। कर्णजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो साईकल यात्रा गर्नुको खास उद्देश्य के हो, छोटो रूपमा भनिदिनुहोस् न।
साईकल मैले चाहिँ जुन रोजेँ यसको कारण चाहिँ धेरै छ। जस्तो हाम्रो समाज एउटा विकृति, विसङ्गति, एउटा भ्रष्टाचारले गाँजिएको समाज देखेर मलाई आफैलाई चकित लागिरहेको म एउटा त्यो सोचमा थिएँ। अनि मैले अब म चाहिँ एउटा व्यवसाय हो, व्यवसाय गरेर खाने मान्छे हो। बाटो हिँड्नु जताततै चाहिँ एक महिना नपुगी पिच गरेको बाटो भत्किने, अनि यहाँ निम्न स्तर, हामी जस्तो निम्न स्तरको व्यक्तिलाई चाहिँ कानुन लाग्ने अनि माथिल्लो ओहदामा पुगेका व्यक्तिहरूलाई चाहिँ कानुन नलाग्ने देशमा यस्तो स्थिति छ। अनि निम्न स्तरको बच्चाहरू चाहिँ त्यही सरकारी स्कुलमा पढाउनु पर्ने, अनि माथिल्लो स्तरको अब सक्षम परिवारको बच्चाहरू चाहिँ काठमाडौँ अनि जिल्लाको सदरमुकामहरूमा लगेर पढाउनु पर्ने एउटा स्थिति छ। अनि सक्षम व्यक्तिले त जहाँ पनि अमेरिका, युरोप जहाँ पनि लगेर पढाउन सक्नुहुन्छ। अब हामी जस्तो निम्न व्यक्तिले त सहरमा अनि सदरमुकाममा, काठमाडौँमा, विदेशमा लगेर पढाउन सक्ने स्थिति छैन। यो चाहिँ के भइरहेको छ भने अहिले भाइरलै जस्तो बनेको छ। अनि ठाउँमा लाने, बोर्डिङ पढाउने, अब सदरमुकाममा लाने, अनि गाउँमा चाहिँ कस्तो स्थिति छ भने सुनसान छ। अब त्यहाँ पढ्ने विद्यार्थीहरू पनि छैनन् सरकारी स्कुलहरूमा। अनि धेरै स्कुलहरू पहाडी भेगमा चाहिँ, पहाडी जिल्लाहरूमा चाहिँ गाभिएको छ। एउटा स्कुलसँग बच्चा विद्यार्थी नभएको कारणले चाहिँ अर्को स्कुलसँग गाभिएको स्थिति छ। अनि यो स्थिति देखेर चाहिँ मलाई कता कता एउटा उत्सुकता, एउटा जोस जाँगर केही गरौँ कि भन्ने मलाई सोच आयो। त्यो आएपछि यो सबैतिर घुम्न कसरी चाहिँ म सक्छु भन्ने एउटा परिकल्पना गरेको थिएँ। अनि एउटा साईकल यात्री सुनसरीको एउटा ओमप्रकाश बानिया हुनु भेट भयो दिक्तेल बजारमा, उहाँसँग सबै प्रक्रिया बुझेँ मैले। त्यो भएर मैले चाहिँ 6 महिना अगाडिदेखि यो साईकल यात्रा गर्नलाई चाहिँ मैले चाहिँ अध्ययन अनुसन्धान गरेँ। अनि खोटाङ जिल्लालाई चाहिँ पैदल यात्रा पुरै हिँडेर चाहिँ मैले त्यहाँको धार्मिक स्थल हलेसी लगायत सबै धार्मिक तीर्थस्थलहरूलाई चाहिँ मैले समेटेर एउटा पुस्तक प्रकाशन गरेको छु। अनि त्यहाँ चाहिँ कृषि सम्बन्धी अनि शिक्षा सम्बन्धी, जलस्रोत सम्बन्धी सबै समेटेको छु यो किताबमा। अनि त्यसपछि म पुस्तक प्रकाशन गरिसकेपछि चाहिँ दिक्तेल बजारबाटै सार्वजनिक भएँ। अनि त्यसपछि मेरो मुख्य उद्देश्य चाहिँ के हो भने जस्तो नेपालको शिक्षा चाहिँ एउटा के छ, थ्योरिकल छ। यहाँ चाहिँ 5-5वटा सब्जेक्टमा डिग्री गर्ने विद्यार्थीलाई चाहिँ यहाँ रोजगार छैन। अनि तिनै खाडी मुलुक ती मरुभूमिमा चाहिँ गएर लेबर गर्नुपर्ने, त्यहाँ भुइँ पुछ्नुपर्ने, टेबल पुछ्नुपर्ने, अनि भाँडा पनि माझ्नुपर्ने त्यो स्थिति छ। त किन यो शिक्षालाई नै हामीले फलो गरिराख्नुपर्ने? अनि यो गुणस्तर शिक्षा छैन हाम्रो नेपाललाई। अनि यहाँ चाहिँ सबै सरकारी स्कुलहरूलाई चाहिँ एउटा गुणस्तर, एउटा व्यावहारिक शिक्षा, एउटा समतामूलक शिक्षा, सिपमूलक शिक्षाको चाहिँ आवश्यकता छ। किन हामीले चाहिँ पहाडमा जस्तो कि काइगेटबाट चाहिँ काठमाडौँ लानुपर्ने बच्चाहरू हरेक वडा वडामा, हरेक टोल टोलमा सरकारी स्कुल छ। त्यहाँ चाहिँ सरकारले चाहिँ सरकारी शिक्षकलाई चाहिँ यति धेरै सुविधा, सेवा सुविधा, विभिन्न समयमा तालिम अनि भत्ता, आजीवन पेन्सन दिएर पढाएको विद्यार्थी चाहिँ फेल कति निल खाएको छ कतिपय स्कुलहरूले, मावि स्कुलहरूले। अनि सीमित तलब दिएको त्यही प्राइभेट स्कुलको सीमित तलब, अनि उहाँहरूलाई तलब पेन्सन पनि हुँदैन, तलब पनि सीमित हुन्छ। उहाँहरूले पढाएको विद्यार्थी चाहिँ एकदम हाई डिस्टिङसनमा पास हुने। अनि त्यत्रो सरकारले शिक्षामा यति धेरै लगानी गरेको शिक्षकहरूले पढाएको स्कुलमा चाहिँ पढाएको स्कुलको रिजल्ट चाहिँ लास्ट तेस्रो श्रेणीमा आउनुपर्ने अनि निल खानुपर्ने धेरै स्कुलहरूले। यो एउटा त्यो कारणले सबै सरकारी स्कुलहरूलाई चाहिँ समान।
तपाईँले यो सन्देश बोकिराख्नु भएको छ अहिले, होइन? तपाईँले यात्रा कहाँदेखि कहिलेदेखि सुरु गर्नुभयो र कहाँसम्मको हो तपाईँको लक्ष्य?
मेरो चाहिँ 77 जिल्लामा जाने लक्ष्य छ। अहिले चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ अन्तिम उदयपुर हो। 14वटा जिल्ला चाहिँ मैले क्रस गरिसकेको छु। अब
कहिलेदेखि सुरु गर्नुभयो साईकल यात्रा?
यो चैत 2075 चैत 3 गतेबाट म दिक्तेलबाट हिँडेको।
भनेपछि कहिलेसम्ममा चाहिँ यो नेपालभरि नै चाहिँ 77वटै जिल्लामा, नेपालको 77वटै जिल्लामा चाहिँ साईकल यात्रा गर्ने सोच बनाउनु भएको छ?
यो मैले 4 महिनामा चाहिँ सक्ने विचार गरेको छु।
यो साइकल यात्रा नै रोज्नुको कारण चाहिँ के हो र तपाईँलाई हुने फाइदा के हो?
साइकल रोज्नुको कारण चाहिँ अब साइकलले चाहिँ एउटा स्वास्थ्य रहने, आफ्नो शारीरिक स्वास्थ्य रहने, अर्को आर्थिक रूपमा बचत हुने, त्यसपछि प्रदूषण, वातावरणलाई प्रदूषण पनि नहुने, अनि साइकलको महत्त्व पनि बढ्ने भएकोले अलिक खर्चमा सरल भएकोले मैले साइकल रोजेको।
यात्राको क्रममा कस्तो रेस्पोन्सहरू पाइराख्नु भएको छ?
राम्रै पाइरहेको छु। सबै अब स्थानीय सरकार अनि स्थानीय व्यक्तिहरूसँग, किसानहरूसँग मैले भेटघाट गरिरहेको छु। अनि उहाँहरूले एकदम हर्षोल्लास साथ लिनुभएको छ यो कार्यक्रम। यो चाहिँ हिजो मात्रै त्रियुगा बहुमुखी क्याम्पसमा नि मैले प्राध्यापक र शिक्षक विद्यार्थीसँग भेटघाट गरेको थिएँ, अन्तर्क्रिया कार्यक्रम गरेको थिएँ। उहाँले चाहिँ यो विषयमा चाहिँ संस्थागत भए अझ राम्रो, तपाईँलाई सहज हुन्थ्यो भन्ने कुरा उहाँले एक प्रकारको सुझाव सङ्कलन दिनुभएको छ। अनि मैले चाहिँ जस्तै नेपालमा चाहिँ सबै 77 जिल्लामा चाहिँ जस्तो समुद्री सतह 59 मिटरदेखि सगरमाथा 8848 मिटरसम्मको हाइटमा चाहिँ यो भूगोलमा चाहिँ लाखौँ प्रकारका जडीबुटीहरू छ। त्यसलाई प्रशोधन गर्ने दक्ष जनशक्ति छैन। त्यो अभावको कारणले चाहिँ खोला नालामा डाँडा पाखाहरूमा चाहिँ खेर गइरहेको छ। त्यसलाई प्रशोधन गर्ने खालको शिक्षा चाहियो। विश्वको दोस्रो धनी देश नेपाल, 83,000 क्षमता भएको देश नेपाल, अहिलेसम्म 1.15% मात्रै विद्युत सदुपयोग भएको छ। यदि 83,000 क्षमता सदुपयोग गर्ने हो भने हामीलाई पेट्रोल चाहिँदैन, इलेक्ट्रोनिक गाडी चलाउन सकिन्छ यहाँ। र एसियाका धेरै देशहरूमा चाहिँ विद्युत सप्लाई गरेर नेपाली एउटा विद्युतले मात्रै आत्मनिर्भर बन्न सक्ने स्थिति छ। त्यति ठुलो स्रोत छ हामीसँग। अनि त्यस्तै कृषि क्षेत्रमा चाहिँ के छ भने तराईलाई चाहिँ औद्योगिकरण गर्न सकिन्छ। कृषि प्रधान देश भनिएको छ हाम्रो नेपाल। अनि दाल चामल अनि गेडागुडी फलफुल अनि माछा मासु विदेशबाट आयात गरिराख्नुपर्ने स्थिति छ। विदेशी चामलहरू किनेर खानुपर्ने स्थिति छ। अनि तराईलाई चाहिँ यहाँ तराईलाई चाहिँ औद्योगिकरण गर्न सकिन्छ। अनि पहाडी भेगलाई चाहिँ अर्ग्यानिक कृषि उत्पादन गरेर पर्यटन प्रवर्धन गर्न सकिन्छ। अनि उच्च पहाडी भेगमा जडीबुटी फलफुलहरू उत्पादन गरेर विश्वको बजारमा प्रतिस्पर्धा गर्न सकिन्छ। यो सबै प्रशोधन गर्ने खालको शिक्षा चाहियो। र यो नेपालको 77 जिल्लाको सरकारी स्कुल क्याम्पसहरूमा चाहिँ एउटा प्राविधिक शिक्षा, यहाँको हावापानी, यहाँको भूगोल, यहाँको खोला नाला, यहाँको वातावरण, जनताको इच्छा आकाङ्क्षा समेट्ने खालको शिक्षा एउटा पाठ्यक्रममै परिमार्जन गरेर चाहिँ।